गुड मर्निङ सबैजनालाई। आज सोमबार बुद्ध जयन्तीको दिन 2082 सालको आज बिदाको दिन भएको कारणले गर्दाखेरि चाहिँ म आनन्दले चिल्याक्स तरिकामा बसिरहेको छु र अहिले म ब्रेकफास्ट गर्न गइरहेको छु। ब्रेकफास्टमा सुक्खा रोटी, chia seed, pumpkin seed and milk mix गरेर हान्दिन आँटेको। अनि after breakfast I will go for a bicycle ride. धेरै भइसक्यो बाइसाइकल राइड नगएको, साइकल हल्का रिपेयर गरेर अब जान आँटेको राइडमा। यो चाहिँ बुधबारेको बजार हुँदै पुल्चोक हुँदै अनि यता भोटेटार जाने बाटो हो र म भोटेटारतिर जाँदैछु। साइक्लिङ गर्न पनि छुट्टै मजा आउँछ, त्यसो आनन्द। आज मौसमले पनि साथ दियो जस्तो छ, तर पानी पऱ्यो भने चाहिँ रेनकोट पनि छ साथमा। मौसम चाहिँ एकदम कुल भइरहेछ। फुटबलमा कुदाए पनि रेगुलर फुटबल खेलेर होला त्यस्तो गाह्रो फिल भएको छैन है अहिलेसम्म चाहिँ। यो चाहिँ नमुना आइपुग्न आँट्यो। सो नमुना आइपुग्न आँट्दा चाहिँ हल्का गले जस्तो भइरहेछ, भन गलिएकै छ, तर पनि मनमा चाहिँ साइक्लिङ गर्छु आज मजाले भनेर हिँडेकोले गर्दाखेरि मन चाहिँ गलेको छैन है गाइजहरू। नमुनाबाट हल्का दायाँ मोडेर पूर्वतर्फ लाग्दाखेरि चाहिँ ठ्याक्कैसँगले यस्तो खालको बाटो छ। यो चाहिँ भोटेटारबाट रमिते डाँडा भन्ने अहिले पुरा मान्छेहरू धेरै जानुहुँदो रहेछ। सो त्यो ठाउँ चाहिँ म पनि यसो एक्सप्लोर गरौँ भनेर त्योतर्फ तिन तले पर्यटन तथा शहीद पार्क अरे, तर यहाँ चाहिँ मान्छेहरूले चाहिँ रोदी डाँडा भनेर चिन्नु हुँदो रहेछ। सो अब त्यतातर्फ लाग्दैछु। आइपुग्यो तर बाटो ओभर स्टिप, बिगिनर्सहरूलाई चाहिँ गाह्रै हुने रहेछ साइक्लिङमा। अब यहाँबाट चाहिँ यस्तो स्टेयर छ, एकछिन आएर गर्मी भएको बेलामा तल बुदाहरूतिर गर्मी भएको बेलामा चाहिँ आएर टक्क शीतल ताप्ने ठाउँ बनाइदिएको रहेछ, तर अलिकति बाटो चाहिँ असहज पऱ्यो। वनको चाहिँ यस्तो छ भ्यू, अनि टक्क यो जङ्गलको बिचमा यस्तो धरान भ्यूको जस्तो चाहिँ सेल्फी खिच्ने ठाउँ बनाइदिएको रहेछ। यो कन्सेप्ट चाहिँ राम्रो लाग्यो है यस्तो जङ्गलमा पनि। अनि यहाँबाट यति तल छ सिँढीहरू, अनि यसरी माथि उक्लिँदै आउनुपर्छ यहाँसम्म आउनको लागि चाहिँ। टक्कसँगले एउटा सेल्फी पनि हानिदिउँ होला हौ यहाँसम्म आएको बेलामा। यस्तो छ सिँढी चाहिँ यति उक्लिएर आउनुपर्छ, हल्का कार्डियो पनि हुन्छ। म चाहिँ साइक्लिङ गरेर आएकोले होला खुट्टा कामिरहेको छ, त्यो कारणले गर्दाखेरि क्यामेरा पनि हल्लिरहेको होला। पर पर त मेची खोलै होला यहाँसम्मको भ्यू हो। बाथरुम पनि बनाइदिएको रहेछ हौ यहाँ, त्यो चाहिँ राम्रो लाग्यो। हामी आफूलाई फेरि हरियो डाँडा नेचरसँग अलिकति नजिकिन मन लागिहाल्छ फुर्सदको समय भएको कारणले गर्दाखेरि। अनि यसो चल्दिउँ न त भनेर नि आज यतिको बुधबारेमा बनाएकै हो, त्यो दामी देखिन्छ त। अनि आज घाम पनि नलागेकोले होला मजा आइरहेछ भाइब्स, छुट्टीको भाइब्स इन्जोय गर्न। आनन्दले पिङ खेल्दै बस्दिने अब एकछिन। डाँडा घुमेर फर्केको हिँड्दै सिँढीसम्म चाहिँ, अनि साइकल त तल राखेको छु। कता हिँडेको नानुहरू? रोदी डाँडा किन? खेल्नलाई, पिङ खेल्नलाई। आज स्कुल लाग्दैन किन? ए ल बाई बाई। गाउँै गाउँको बाटो हुँदै जानुपर्छ रोदी डाँडा चाहिँ। म चाहिँ अहिले फर्किँदैछु ओह्रालो ओह्रालो। यो सानो नानीले अङ्कल हुइली हान्नु न भन्दै थियो क्या, आफूले आए पो हुइली हान्नु। जस यसरी चाहिँ अब ट्राभल गर्दाखेरि चाहिँ बच्चा बच्चीहरूसँग कम्युनिकेट गर्न एकदम रमाइलो लाग्छ हौ। यहाँबाट चाहिँ बुदाबारीबाट भोटेटार जाने बाटो टक्क यहाँबाट चाहिँ रोदी डाँडा जाने बाटो है त। अब लागेको सिधै घरतिर। जिन्दगीको गोरेटोमा नि हरेक दुःखपछि सुख प्राप्त हुन्छ भने जस्तै उकालो आउँदा अघि ओभर गाह्रो भइरहेको थियो, आनन्द आउँदा यस्तो मजा आइरहेछ। आनन्दले टक्क चलाउनु पनि परेको छैन, मजाले बडी थाम्दै आइरहेको छु ओह्रालो। सबैजनाको हाम्रो हसल छ नै, सबैजनाले गरिराख्नु भएको छ, आफ्नो तर्फबाट बेस्ट गरिराख्नु भएको छ, सके जति भए जति, र गर्न छाड्नु पनि हुँदैन। तर समय भएको बेलामा चाहिँ यसरी आनन्दसँगले घुम्नु पनि पर्छ है सकेसम्म। मलाई चाहिँ त्यस्तो लाग्छ है गाइजहरू, तपाईँहरूको ओपिनियन के छ? रोनाल्डो भाइ आज नआएर नि फुटबल खेल्न, सधैँ बिहान बिहान फुटबल खेल्ने भाइ विप्लव भाइलाई भेटाएर यसो गफ हानेर आएको, उसलाई चाहिँ हामी जिस्काएर रोनाल्डो भन्छौँ। हल्का फेस रोनाल्डोसँग मिल्छ कि त्यही भएर। यसो चाहिँ एउटा एउटा टाइटल हुन्छ नि त फुटबल खेल्दाखेरि, जहिले पनि बोलाउने सजिलो नाम। ठिकै छ। अब एउटा भ्लगिङ पनि अब एउटा प्यासन जस्तो डेभलप भइसकेको छ, अब गर्दैछु। Let's see, हेरौँ कहाँसम्म पुगिन्छ। हेलो गाइज, होइन आज छुट्टी हो, आज छुट्टी। सधैँ साइकल कुदाउँदै जाँदाखेरि चाहिँ बाटोमा बच्चाहरू प्रायः भेट्छु, अनि उनीहरूले गरेको वार्म रेस्पोन्सले एउटा लभको स्माइलले चाहिँ एकदमै मन पूर्ण हुन्छ। नेक्स्ट टाइमदेखि चाहिँ स्टफ्सहरू चक्लेट्सहरू बोक्नु पऱ्यो आफ्नो गोजीमा, अनि बच्चाहरूलाई दिनु पऱ्यो नेक्स्ट टाइम साइकल कुदाउँदाखेरि। त्यसो गर्दाखेरि उनीहरू पनि ह्याप्पी हुन्छ नि त। अघि चाहिँ बच्चाहरूलाई चाउचाउ किन्नलाई मैले 100 रुपियाँ दिएँ, तर त्योभन्दा पनि अलिक चक्लेट दियो भने चाहिँ उनीहरूलाई अलिकति स्पेसल फिल हुन्छ होला हौ। नेक्स्ट टाइम त्यसो गर्नुपर्छ। ए अब यो भोटेटार जाने बाटोबाट मेची हाइवे निस्किन्छ, यो चाहिँ मेन मेची हाइवे हो बुधबारे पर्ने। अनि अब यहाँबाट चाहिँ मेन हाइवे हुन्छ है। साइकल राइड पछि अब खाना आँटेको, बिहानको खाना टक्क बोइल्ड हो, यो चाहिँ बोइल्ड मसरुम अनि राइस।